स्वागत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ, जस मार्फत हामीले उपलब्ध गराउने भिडियोहरू सर्वप्रथम तपाईँहरूको माझ पुग्ने गर्दछ। आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश नम्बर 4 ले आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। आज हामीले पाँचौँ तह कहिले खुल्छ भन्ने भ्याकेन्सी जुन चाहिँ गण्डकी प्रदेशले आर्थिक वर्ष 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ र जुन चाहिँ पाँचौँ तह प्राविधिक र अप्राविधिक पदहरूको विज्ञापन कहिले खुल्छ र त्यसको परीक्षा सञ्चालन कहिले हुन्छ भन्ने सन्दर्भमा हामीले यहाँ वर्णन गरिरहेका छौँ। पदपूर्ति किसिम भनेको छ खुल्ला, प्रथम चरण र द्वितीय चरण हुनेछ र विज्ञापन चाहिँ कहिले हुन्छ? मङ्सिरको दोस्रो बुधबार, मङ्सिरको दोस्रो बुधबार चाहिँ पाँचौँ तह नायब सुब्बा सरहको सो सरहको प्राविधिक र अप्राविधिक तर्फको विज्ञापन खुल्ने गर्दछ र परीक्षा सञ्चालन प्रथम चरणको जुन चाहिँ जीके आइक्यू भन्ने प्रावधान रहेको छ त्यसमा पुस वा माघ महिनामा हुने र जुन चाहिँ पुस वा माघ महिनामा भएको प्रथम चरणको नतिजा माघ वा फागुनमा प्रकाशित गरिसक्ने र द्वितीय चरण जुन चाहिँ लिखित चरणको परीक्षा सञ्चालन माघ वा फागुन महिनामा हुने र लिखित परीक्षाको नतिजा चैत वा वैशाख महिनामा प्रकाशित गर्ने वार्षिक कार्यतालिका रहेको छ भने र अन्तिम चाहिँ अन्तर्वार्ता र सिफारिस चाहिँ जेठ वा असार महिनामा हुने कार्यतालिका रहेको देखिन्छ। कहिले खुल्छ त? पाँचौँ तहको प्राविधिक र अप्राविधिक पदहरूको खुल्ला तर्फको पदपूर्ति किसिम खुल्ला, प्रथम चरण र द्वितीय चरण हुने जुन चाहिँ मङ्सिरको दोस्रो बुधबार विज्ञापन खुल्दछ। प्रथम चरणको परीक्षा पुस वा माघ महिनामा हुने गर्दछ। यदि पुसमा भएमा माघमा प्रथम चरणको नतिजा निस्किने, माघमा भएमा चाहिँ फागुनमा र द्वितीय चरण जुन चाहिँ लिखित महत्त्वपूर्ण इक्जाम रहन्छ, माघमा लिखित चरणको इक्जाम भएमा नतिजा चैतमा, यदि फागुनमा भएमा वैशाखमा हुने वार्षिक कार्यतालिका रहेको छ भने अन्तर्वार्ता सिफारिस चाहिँ जेठ वा असार महिनामा आफ्नो अन्तर्वार्ता सिफारिस गरेर पदस्थापना गर्ने यसको वार्षिक कार्यतालिका रहेको देखिन्छ। यदि तपाईँहरू +2 पास हुनुभएको छ भने नायब सुब्बाको सो सरहको पाँचौँ तहको लागि आवेदन दिन सक्नुहुन्छ। त्यही अनुसार तयारी व्यापक बनाउनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ दिन।